धेरै तपाईहरुको अहिलेको जिज्ञासा सुकुम्बासीलाई स्थानान्तरण जुन गरियो त्यो प्रक्रियासँग सम्बन्धित होला, यो अध्यादेशको बारेमा केही कुराहरू होला। अध्यादेशको बारेमा हामीले छलफल गर्यौं र पार्टी सभापतिज्यूले स्पष्ट रूपमा के भन्नुभयो भने कहिलेकाहीँ यो नम्र राजनीतिक यसमा आक्रामकता, नम्र राजनीतिक आक्रामकता, त्यसलाई सफ्ट पोलिटिकल एग्रेसन भन्छ, चाहिन्छ। त्यो सबै समयले नै यो डेभलपमेन्ट चाहिँ के भन्छ भने एउटा बाई डिफल्ट हुन्छ, एउटा इन्टेन्डेड हुन्छ। यो कुनै आफूले योजनाबद्ध रूपमा गरिने परिवर्तनहरू हुन्छ, कुनै समयले गर्ने परिवर्तन हुन्छ। तर हालको अवस्थामा समयले गर्ने परिवर्तनहरू कुरेर बस्न सक्ने सुविधाजन्य अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। जनअपेक्षा निकै नै छ र त्यो जनअपेक्षा अनुसार आफूले परिणाममुखी काम गर्नको लागि यो सरकारलाई, यो दललाई एउटा सफ्ट पोलिटिकल एग्रेसन आवश्यक छ। र तसर्थ केही आयोग नियोगहरूमा त्यहाँ प्रमुखहरू हुनुहुन्न, कार्यवाहकले सम्झौता गरेर सञ्चालन गर्न बाध्य हुनुहुन्छ, केही नियुक्तिहरू आवश्यक भइसक्यो। हामीले राजदूतहरू हेर्दाखेरि आधाभन्दा धेरै राजदूतावासहरू, विदेशी नियोगहरू खाली छ। कतिवटा कुरा पहिला सेटिङमा गरेको नियुक्तिहरू सम्झौता गरेर आफ्नो मान्छे र आफ्नो कार्यकर्ता व्यवस्थापनको लागि मात्र त्यो उद्देश्यले गरेको कतिवटा नियुक्ति र यो देशको हालको अवस्थामा यो देशको सबैभन्दा ठुलो लगभग 2/3 पुगेको एउटा पार्टीको सभापतिले सदनमा रोस्टमबाट अनुरोध गर्नुहुन्छ कि परिवर्तनको लागि तपाईहरू साथ दिन चाहनुहुन्छ भने कृपया राजीनामा दिनुहोस् र ठाउँ खाली गरिदिनुहोस्। यदि तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँ फेरि फर्केर आउने बाटो रहने नै छ। तर सम्झौता गरेर आफ्नो आफन्त र कार्यकर्तालाई व्यवस्थापन गर्नलाई सृजना गरिएका कानुन टेकेर सृजना गरिएका अवसरहरूमा अब सम्झौता गरिने छैन। तपाईहरुले देख्नुभयो होला, हामीले राजदूतहरूलाई पनि नियुक्तिको लागि कल फर एप्लिकेसन गर्दैछौँ। यदि तपाईँ सक्षम हुनुहुन्छ, त्यो सम्बन्धित देशमा पुग्ने तपाईँको योग्यता छ, पृष्ठभूमि छ भने आउनुहोस्, आवेदन दिनुहोस् भनेर।